प्रदेश एक गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेस सरकारको वरीयतामा तेस्रो। नेपाल सहित विश्वका सबैभन्दा धेरै देश वन विनाश रोक्न सहमत। बाढी पहिरोका कारण आफन्त गुमाएका परिवारलाई घर दैलोमै सरकारको राहत। बेलायतमा प्रधानमन्त्री देउवासँगको भेटपछि मोदीले भने नेपाललाई जुनसुकै बेला पनि सहयोग गर्न तयार छौँ। अप्पर तामाकोशीमा कर्मचारी आन्दोलित, आजबाट विद्युत उत्पादन नै बन्द गर्ने। एनआरएन नयाँ विवाद, एनसीसी विश्व सम्मेलनको निर्णय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई बुझाइयो। सीमामा भारतीयलाई मतदाता परिचय पत्र अनिवार्य। कोरोनाको कारण रोकिएको अध्ययन पुनः सञ्चालन गर्न सरकारसँग अनुरोध। मेक्सिको गएका 5 अफगान नागरिकलाई फेरि फर्काइयो नेपाल। आबुधाबी डायलगमा नेपालका 5 मुद्दा, कामदारको तलब बढाउन माग। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। प्रदेश एकमा नेकपा एमालेबाट विभाजित भएर नवगठित नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनेको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राई गठबन्धनको तर्फबाट पहिलो 5 वर्ष अवधिमै प्रदेश एकको तेस्रो मुख्यमन्त्री बनेका हुन्। मुख्यमन्त्री राईसँगै गठबन्धनका अन्य 4 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिए। गठबन्धनको ठूलो र सदनको तेस्रो दल काङ्ग्रेसको तर्फबाट पहिलो चरणमा 2 जना मन्त्री भए। काङ्ग्रेसबाट हिमाल कार्की भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्, जसले सरकारमा काङ्ग्रेसको नेतृत्व गरेका छन्। अर्को सांसद केदार कार्की पनि काङ्ग्रेसकै तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका छन्। यता माओवादी केन्द्रबाट शेरधन राईको पालामा आर्थिक मामिला मन्त्रालय सम्हालेका इन्द्र आङबो त्यही मन्त्रालयमा फर्किएका छन्। आङबोले प्रतिनिधित्व गर्ने माओवादी केन्द्र गठबन्धनभित्रको दोस्रो ठूलो दल हो, तर दोस्रो ठूलो दलका नेता आङबो नै मुख्यमन्त्री पछिको वरीयतामा पहिलो छन्। खासमा मुख्यमन्त्री राईको दल एकीकृत समाजवादी सदनमा चौथो र गठबन्धनमा तेस्रो ठूलो दल हो। 92 सदस्य संसदमा समाजवादीका 10 जना मात्रै सांसद छन्। अङ्कगणितीय रूपमा गठबन्धनको ठूलो दल भए पनि केन्द्रले राईलाई मुख्यमन्त्री बनाउने निर्णय गरेपछि काङ्ग्रेस ब्याक भएको थियो। विश्वका 100 भन्दा धेरै देशले सन् 2030 भित्रमा वन विनाश रोक्ने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सहित अमेरिका, बेलायत, क्यानाडा, ब्राजिल, रुस, चीन, इन्डोनेसिया, पाकिस्तान लगायतले सम्झौतामा हस्ताक्षर गरेका हुन्। कार्बन डाइअक्साइड कटौतीका लागि महत्त्वपूर्ण भूमिका रहेका रुख काटिँदा जलवायु परिवर्तनमा सहयोग पुग्ने गरेको छ। जलवायु सम्मेलन कोप 26मा भएको महत्त्वपूर्ण सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्तीय लगानीको बाचा समेत गरिएको छ। बाचा कार्यान्वयनमा ल्याउन खर्च हुने 19.2 अर्ब डलर सार्वजनिक तथा निजी कोषबाट समाविष्ट हुनेछ। केही रकम वन क्षेत्र पुरानो अवस्थामा फर्काउन, डढेलो न्यूनीकरण गर्ने र स्थायी आदिवासी समुदायलाई सघाउनका लागि खर्च गरिनेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सम्मेलनमा सम्बोधन गर्दै पृथ्वीमा रहेको वन जोगाउन महत्त्वपूर्ण सहमति भएको बताउनुभयो। स्कटल्यान्डको ग्लासगोमा भइरहेको जलवायु सम्मेलन कोप 26मा अमेरिका, युरोप युनियन, बेलायत लगायत विश्वका 80 भन्दा धेरै देशले सन् 2030 भित्रमा मिथेन ग्यासको उर्जनलाई 30% कटौती गर्ने प्रतिज्ञामा समेत हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 को अवसरमा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग बेलायतमा भेटवार्ता गरेका हुन्। भेटका अवसरमा दुई नेताबीच द्विपक्षीय पक्षीय सम्बन्ध लगायतका विषयमा छलफल भएको बेलायत स्थित नेपाली दूतावासले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री देउवाले नेपालको पूर्वाधार, रेलमार्ग, पेट्रोलियम पाइपलाइन पुनर्निर्माणका परियोजना लगायत।
क्षेत्रमा भारतले गरेको सहयोगप्रति मोदीलाई धन्यवाद दिएका थिए। त्यस्तै कोभिड विरुद्धको खोप र अत्यावश्यकीय औषधि आपूर्तिमा नेपाललाई भारतले प्रदान गरेको सहयोगप्रति पनि प्रधानमन्त्री देउवाले मोदीलाई धन्यवाद दिएका छन्। भारत र नेपाल मित्रताका धेरै पक्षहरूमा फलदायी छलफल भयो। विश्वव्यापी महामारी विरुद्ध लड्न र दिगो विकास प्रबन्धनसँग सम्बन्धित विषयहरू हाम्रो द्विपक्षीय मित्रतामा महत्त्वपूर्ण आयामहरू हुन्। विगतमा जस्तो रासायनिक मलको आपूर्तिमा भारतको निरन्तर सहयोग हुने पनि देउवाले आशा व्यक्त गरे। सो अवसरमा देउवाले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरवाबाट थप हवाई मार्ग प्रवेशका लागि अनुमति दिन भारत सरकारसँग अनुरोध गरे। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्धलाई अझै सशक्त बनाउन थप कार्य गर्ने बताउँदै नेपाललाई आवश्यकता अनुसार पूर्ण सहयोग गर्ने आश्वासन दिएका थिए। प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजापाक्सेसँग पनि भेट गरेका थिए। भेटका अवसरमा दुई देशबीच शिक्षा र सांस्कृतिक सम्बन्ध प्रवर्धन गर्ने लगायतका विषयमा छलफल भएको थियो। अप्पर तामाकोशी जलविद्युत आयोजनामा करार सेवामा काम गरिरहेका कर्मचारीहरूलाई स्थायी गर्न माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। आयोजना व्यवस्थापनसँग यसअघि भएको सहमति अनुसार करारका कर्मचारीलाई थायी नगरी ज्यालादारी कर्मचारी भर्ना गर्ने प्रक्रिया अघि बढाएको भन्दै माथिल्लो तामाकोशी स्वतन्त्र कर्मचारी युनियनले आजदेखि आयोजनाका सबै प्लान्टबाट उत्पादन ठप्प पार्ने निर्णय गरेको हो। आन्दोलित कर्मचारीसँग केही दिनदेखि वार्ता भइरहे पनि भङ्ग गरेर युनियनले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार बुधबारबाट प्लान्ट बन्द गर्ने निर्णय गरेको हो। तिहारमै महत्त्वपूर्ण आयोजना बन्द हुने भएपछि अपर तामाकोशी हाइड्रो पावर लिमिटेडले आन्दोलनमा सहभागी नहुन र काममा फर्किन कर्मचारीलाई विज्ञप्ति मार्फत आग्रह गरेको छ। तामाकोशी हाइड्रो पावर लिमिटेडले कर्मचारीले आन्दोलन गरेर उत्पादन बन्द गराएमा कानून अनुसार कडा कारबाही चेतावनी दिएको छ। विद्युत अत्यावश्यक सेवा भएकाले हडताल गरेर सेवा अवरुद्ध गरे 6 वर्षसम्म कैद सजाय गर्ने कानूनी व्यवस्था रहेको कम्पनीले स्मरण गराएको छ। कम्पनीले तिहार पर्वमै लक्षित गरेर गरिएको आन्दोलन तुरुन्तै फिर्ता लिन आग्रह समेत गरेको छ। दार्जिलिङका सुजय राई मंगलबार आफन्त भेट्न नेपाल आएका थिए। भारतीय निर्वाचन आयोगले जारी गरेको परिचय पत्र देखाएपछि मात्रै उनलाई सुरक्षाकर्मीले प्रवेश दिए। त्यो नबोकेको भए फर्किएर जानुपर्ने अवस्था हुन्थ्यो, राईले भने। रोहिङ्ग्या र अफगानी शरणार्थीहरूको अवैध प्रवेश हुन थालेको भन्दै गृह मन्त्रालयले नाकामा गरेको कडाईको ध्यानमा भारतीय पर्यटक परेका छन्। प्रहरीले नक्कली आधार कार्डका कारण भारतीयहरूको पहिचानमा समस्या भएकाले मतदाता परिचय पत्र अनिवार्य गरेको जनाएको छ। भारतीयहरू आफन्त भेट्न, घुमघाम गर्न र आँखा उपचारका लागि यो नाकाबाट प्रवेश गर्छन्। गत वैशाखमा कोरोना संक्रमण बढेपछि भारतीय पर्यटकलाई प्रवेशमा रोक लगाइएको थियो। लामो समयको कोरोनापछि भर्खरै तङ्ग्रिन थालेको सीमा क्षेत्रको व्यापार व्यवसायलाई पुनः असर पर्न सक्ने व्यवसायी सुवेदीले जनाए। इलाका प्रहरी कार्यालय काकडभित्ताका डीएसपी सुनिल दाहालले रोहिङ्गा र अफगानी शरणार्थी भित्रन सक्ने खतरालाई मध्यनजर गर्दै नाकामा कडाई सुरु गरिएको जनाए। दाहालले भने, भारतीयलाई कडाई गरिएको छैन, मात्रै निर्वाचन आयोगको परिचय पत्र मात्रै मागिएको हो। नक्कली आधार कार्ड देखाउँदै भारतीय तथा अन्य देशका नागरिकको शंकास्पद आगमन हुन सक्ने दाहालले आशंका व्यक्त गरे।